नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लामा उम्मेदवारी मनोनयन दर्ता भइरहेको छ। एक महानगर, 3 उपमहानगर, 73 नगरपालिका र 59 गाउँपालिकामा एकसाथ मनोनयन दर्ता भइरहेको निर्वाचन आयोगले जनाएको छ। आयोगले 136 स्थानीय तहमा हुने निर्वाचनका लागि बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेद्वार मनोनयनको समय छुट्याएको हो। साना दल र स्वतन्त्र उम्मेद्वारले आफ्नो मनोनयन सुरुमै गरे पनि कंग्रेस र एमाले सहितका केही ठूला दलले भने पछि उम्मेद्वार दर्ता गराएका छन्। अन्य 7 जिल्लामा सामान्य रूपमा नै उम्मेदवारी दर्ता भइरहेको छ। रौतहटको चन्द्रनिगापुर नगरपालिकामा भने दलका प्रतिनिधिबीच झडप भएपछि सहज रूपमा मनोनयन दर्ता हुन नसकेको सहकर्मीले जनाएका छन्। यस्तै चन्द्रनिगापुर नगरपालिकामा सबै दलले उम्मेदवारी दर्ता गर्न जाँदा जुलुसमा बालबालिका प्रयोग गरेका छन्। छिटपुट घटना बाहेक अहिलेसम्म उत्साहपूर्ण रूपमा मनोनयन दर्ता भइरहेको निर्वाचन आयोगले जनाएको छ। साँझसम्म मनोनयन दर्ता गराएका उम्मेद्वार र वस्तुस्थितिबारे साँझ जानकारी गराउने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। साँझ 5 बजेभित्र मनोनयन दर्ता गराएका उम्मेद्वारको 5:30 बजे मनोनयन सूची प्रकाशन हुनेछ। भोलि बिहान 10 बजेदेखि 1 बजेसम्म उम्मेद्वारमाथि दावी विरोधको उजुरी दिने समय छुट्याएको आयोगले राति 11:30 बजेसम्म मनोनयनमाथि जाँच गर्नेछ। पर्सि शुक्रबार बिहान 11:30देखि 1 बजेसम्म मनोनयनमा परेका उम्मेद्वारको नाम प्रकाशन गर्ने र सोही दिन साँझ 5 बजेसम्म उम्मेदवारी फिर्ताको समय छुट्याएको आयोगले जनाएको छ। शनिबार 10 देखि 11 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने आयोगले सोही दिन 11 देखि साँझ 5 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने जनाएको छ। मतदान भने आगामी असोज 2 गते हुनेछ। व्यवस्थापिका संसदको विकास समितिले सवारी साधनको नम्बर प्लेट प्रदेशका आधारमा वितरण गर्न सरकारले निर्देशन दिएको छ। हालै प्रचलनमा ल्याइएको इम्बोस्ड नम्बर प्लेट यातायात व्यवस्था विभागले अञ्चलका आधारमा वितरण सुरु गरेको थियो। सिंहदरबारमा आज बसेको समिति बैठकले इम्बोस्ड नम्बर प्लेटमा प्रदेशको नाम समावेश गर्न मिल्ने गरी व्यवस्था मिलाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभागले निर्देशन दिएको हो। यस्तै सो नम्बर प्लेटमा नेपाली अक्षर नरहने भन्ने गुनासो आएकाले नेपाली अक्षर राख्न नमिल्नुको कारणबारे 7 दिनभित्र समितिलाई जानकारी गराउन पनि निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। समितिले इम्बोस्ड नम्बर प्लेटमा देवनागरिक लिपि राख्ने सम्बन्धमा आवश्यक गृहकार्य गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभागले निर्देशन दिएको छ। इम्बोस्ड नम्बर प्लेट सञ्चालनमा ल्याउन आवश्यक तयारी पूरा नभएकाले स्मार्ट लाइसेन्सको जस्तो समस्या हुन नदिन पनि समितिले सरकारलाई सचेत गराएको छ। आवश्यक तयारी पूरा गरेर मात्र उपभोक्तालाई निशुल्क वितरण गर्न सकिने गरी व्यवस्था गर्न मन्त्रालय र विभागलाई निर्देशन दिएको हो। अस्ट्रेलिया सरकारले बाढी पहिरो पीडितको सहयोगार्थ करिब 16 करोड रुपैयाँ अर्थात् 2 मिलियन अस्ट्रेलियन डलर सहयोग घोषणा गरेको छ। अस्ट्रेलियाकी विदेश मन्त्री जुली बिशपले आज विज्ञप्ति जारी गरी बाढी पहिरोका कारण 17 लाख जनता प्रभावित बनेको भन्दै नेपाललाई सो रकम उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। अस्ट्रेलियाको गैर सरकारी मानवीय संस्थाहरू मार्फत 1 मिलियन डलर अर्थात् करिब 8 करोड रुपैयाँ र थप 1 मिलियन डलर विश्व खाद्य कार्यक्रम अन्तर्गत प्रदान गर्ने विज्ञप्तिमा उल्लेख छ। अस्ट्रेलियाले उपलब्ध गराउने सहयोगबाट तत्काल पीडितका लागि आवास, खाद्यान्न, सफा पानी र स्वास्थ्यका क्षेत्रमा खर्च गरिने जनाइएको छ। अस्ट्रेलियाले 6600 जना महिला तथा युवतीलाई आवश्यक स्वास्थ्य सेवा र स्वास्थ्य सामग्री उपलब्ध गराइने प्रतिबद्धता व्यक्त गरेको अस्ट्रेलिया स्थित सहकर्मी नारायण खड्काले जनाएका छन्। अस्ट्रेलियाले विश्व खाद्य कार्यक्रम अन्तर्गत पुर्याउने सहयोगले अति प्रभावित क्षेत्रका 5 वर्ष मुनिका 5600 बालबालिका र 1600 गर्भवती महिलालाई सहयोग पुग्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। हेटौँडा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले उद्योग सञ्चालन नगरी जम्मा जग्गा ओगटेर बसेका 8वटा उद्योगलाई प्रयोगविहीन अवस्थामा रहेको जग्गा 35 दिनभित्र खाली गर्न पत्रचार गरेको छ। एक दशकदेखि बन्द रहेको नेपाल वनस्पति घिउ उद्योगलाई सम्पूर्ण भौतिक संरचना हटाउन भन्दै लिमिटेडले सञ्चालनमा रहेका अन्य 7वटा उद्योगलाई प्रयोगमा नल्याएको जग्गा खाली गर्न भनेको हो। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले उद्योग सञ्चालकलाई लिखित रूपमा पत्रचार गर्दै सार्वजनिक सूचना जारी गर्ने तयारी गरेको सहकर्मी प्रताप विष्टले जनाएका छन्। आर्थिक वर्ष 2064-65 देखि बन्द रहेको वनस्पति घिउ उद्योगले 79 रोपनी जग्गा ओगटेको छ भने 10 रोपनी जग्गामा आवास निर्माण गरेको छ। एक दशकदेखि प्रयोगविहीन सो जग्गा खाली गर्न सम्बन्धित उद्योगलाई पत्रचार गरिएको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका व्यवस्थापक नेपाल भूषण वैद्यले जानकारी दिनुभयो। यस्तै उद्योग सञ्चालनमा रहे पनि बढी जग्गा ओगट्ने बानिया मल्टी प्रोडक्ट सुपर सुपर लेमी कोट्स, ग्यासिक टेक्सटाइल, नेसनल पोल, पशुपति जिपर, सुजन डेरी र सुजन फुड्सलाई पनि प्रयोगमा नआएको जग्गा खाली गर्न पत्र पठाएको वैद्यको भनाइ छ। ती 7वटा उद्योगले औद्योगिक क्षेत्रसँग करिब 155 रोपनी जग्गा भाडामा लिएका छन्, जसमध्ये 80 रोपनी मात्र प्रयोगमा आएको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महरा 6 दिने भ्रमणका लागि आज चीन जानुभएको छ। चीन र भारत बीचको दोकलाम विवादका कारण केही समय ढिला गरी चीन उडेका मन्त्री महराले भ्रमणका क्रममा आपसी हित तथा द्विपक्षीय सम्बन्ध विस्तारका विषयमा सरकारी उच्च अधिकारी सहित दलका प्रतिनिधिसँग छलफल गर्ने कार्यक्रम छ। महराले चिनिया प्रधानमन्त्री ली खच्याङसँग शिष्टाचार भेट गरी नेपाल भ्रमणको निम्तो दिने कार्यक्रम तय भएको छ। भ्रमणका क्रममा महराले बेइजिङमा समकक्षी वाङ यीसँग द्विपक्षीय हितका विषयमा छलफल गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि दुई राष्ट्रबीच भएको पारवहन सम्झौता BRI कार्यान्वयन तथा पछिल्लो राजनीतिक अवस्थाबारे छलफल केन्द्रित रहने बताइएको छ। सो अवसरमा उपप्रधानमन्त्री महराले प्रधानमन्त्री शेरबहादुर देउवाको चीन भ्रमणको वातावरण निर्माणका लागि प्रयास गर्नुहुनेछ। यस्तै महराले चाइना अफेयर्स युनिभर्सिटीको आयोजनामा हुने अन्तर्क्रिया कार्यक्रममा भाग लिने र गुन्जाओ स्थित नेपाली महावाणिज्य दूतावासको उद्घाटन गर्ने कार्यक्रम छ। हवस्, प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।